Hello friend, welcome my channel. आज हामी डल्ले खुर्सानीको अचार बनाउन जाँदैछौँ। मैले यहाँ रातो डल्ले खुर्सानी लिएकी छु। यो खुर्सानीको यो भ्यान्टाहरू सबै निकाल्नुपर्छ, भेट्नाहरू। यहाँ मैले लसुन पनि केलाएर लिएकी छु। अब यहाँ मैले एउटा प्यान बसाल्ने, प्यानमा थोरै तेल राखेर यो लसुनहरू म फुराउँछु। यो लसुनलाई राम्रोसँग पकाउनु पर्छ। यसलाई एकछिन टाइम लाग्छ। यसलाई यत्तिको ब्राउन हुने बेलासम्म पकाउनु पर्छ। अब यो यत्तिको भइसकेको छ, यसलाई म अब निकाल्छु। अब यही प्यानमा अकवरे खुर्सानी पनि राख्छु, यसलाई पनि पकाउनु पर्छ। यो पनि अलि नरम हुने बेलासम्म पकाउनु पर्छ। अब यसलाई पनि मैले निकालेँ। अब यही प्यानमा मैले टिमुर राखेँ। अब टिमुरलाई हल्का पकाउनु पर्छ। यसलाई बेसरी धेरै समयसम्म पकाउनु पर्दैन। अब यसलाई पनि निकाल्छु म। अनि यो सबै कुरालाई एकछिन सेलाउन दिनुपर्छ। एकछिन सेलाएपछि यसलाई मिक्सरमा राखेर यसको मसिनो पेस्ट बनाउनु पर्छ। हेर्नुहोस् त, यत्तिको पेस्ट बनाएँ मैले। अब म एउटा भाँडोमा खन्याउँछु। यसमा अब मैले नुन राखेँ। नुन यसमा अलिकति बढी राख्नुपर्छ, यो एकदम पिरो छ। अनि यसमा मैले भिनेगर पनि राखेँ। भिनेगरले हाम्रो अचारलाई खराब हुन दिँदैन, स्वाद पनि बढाउँछ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यो अचार यस्तो भयो। यो अचार एकदम स्वादिलो हुन्छ। यसमा अरू मसलाहरू केही राख्नु पर्दैन। यो एकदम टेस्टी हुन्छ यो अचार। यो खराब पनि हुँदैन। यसलाई एक वर्षसम्म राखे पनि खराब हुँदैन। मैले यसलाई यस्तो बट्टामा राखेँ।